नमस्कार, ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वैदिक सनातन धर्ममा जति महत्त्व ज्योतिष शास्त्रको छ त्यति नै महत्त्व वास्तुशास्त्रको पनि रहन्छ। त्यसैले म यहाँहरूलाई वास्तु सम्बन्धी केही टिप्सहरू दिन गइरहेको छु। वास्तुशास्त्रमा 8वटा कोणको ठुलो महत्त्व रहन्छ। जग्गा होस् अथवा घरको कुना, हामीले 8वटा कोणलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले पूर्व, पूर्व दक्षिण, यसलाई आग्नेय पनि भनिन्छ, दक्षिण, दक्षिण पश्चिम, त्यसलाई नैऋत्य कोण पनि भनिन्छ, पश्चिम, पश्चिम उत्तर जसलाई वायव्य कोण भनिन्छ, उत्तर, उत्तर पूर्व जसलाई ईशान कोण पनि भनिन्छ। यी 8वटा कुनाको अथवा कोणको ठुलो महत्त्व रहन्छ। वास्तु भनेको के हो? वास्तु भनेको वास्तवमा केही पनि होइन। वास्तु भनेको हामीले हाम्रो घरमा प्रयोग गर्ने हरेक सामानलाई वस्तु स्थिति अनुसार राख्नु नै वास्तुशास्त्र हो साधारण भाषामा। जस्तै पानीको स्थानमा पानी राख्नु पर्यो, आगोको स्थानमा आगो राख्नु पर्यो। त्यसरी नै हामीले ईशान कोणमा भगवान अथवा जलको स्थान हुनु पर्यो, हामीले आग्नेय कोणमा आगो हुनु पर्यो, नैऋत्य कोणमा मास्टर बेडरुम हुनु पर्यो। यसरी नै हामीले पानी, फर्याङ, बाथरुम, किचन यी सबै कुरा आफआफ्नो स्थानमा भयो भने मात्रै सुख, शान्ति र समृद्धि घरबाट नै सुरु हुन्छ। यदि तपाईहरूले पनि आफ्नो घरको निर्माण गर्दै हुनुहुन्छ अथवा निर्माणको सोचमा हुनुहुन्छ भनेदेखि हामीलाई तपाईँले आफ्नो नक्साको फोटोकपी अथवा फ्लोर प्लान तपाईँले हाम्रो टेलिभिजनको वेबसाइट तपाईँले सहजै हाम्रो टिभी स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यसमा तपाईँले आफ्नो नक्सा पठाउनु भयो भने हामीले तपाईँको नक्सा यसरी नै बोर्डमा राखेर त्यस उप हामी अध्ययन गर्नेछौँ र यहाँहरूलाई सुझाव सल्लाह दिनेछौँ। त्यसको लागि हजुरहरूले हरेक दिन 2077 साल श्रावण 32 गतेदेखि हरेक दिन 4 बजेदेखि 5 बजेसम्म मात्र मिथिला नेपाल टेलिभिजनमा तपाईँले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। हामीले हाम्रो टेलिभिजनको सम्पूर्ण डिटेल्स तपाईँको टिभी स्क्रिनमा प्रस्तुत गरेका छौँ। यहाँले हाम्रो टेलिभिजन हेर्न अनि हामीलाई फोन गर्न नभुल्नुहोला है।